तपाईलाई चुनाव गरा भनेर कसले भनेको थियो? 84मा त इलेक्सन भइहाल्थ्यो नि। मध्यावधि चुनाव नेपाली जनताले खोजेकै छैन। किन चुनावपट्टि मुलुक धकेल्नुभयो? किन त्यही संविधान बचाउनु भयो? तपाईले जुन जिन्जीको रगतमा टेकेर ती जिन्जीले त्यो संविधान टेकेको, त्यो संविधान भएन भनेर उनीहरू कार्यकारी प्रधानमन्त्री प्रादेशिक संरचना हटाउने, भ्रष्टाचार नगर्ने कुरा थिए त्यहाँ। त्यसो त गर्नु भएन। यता ओल्लो कोठामा प्रचण्डजी हुनुहुन्थ्यो अरे, 45 मिनट सम्माननीय राष्ट्रपति हराउनु भयो र दलहरूसँग चाहिँ कुरा गर्दै अनि उहाँले भन्नुभयो मैले बहुत जुक्ति मिलाएर संविधान बचाएँ भन्नुभयो। विगत यही संविधान 30-35 वर्षदेखि यही संविधान छ मुलुकमा। किन मुलुक युवा विहीन भए? किन मुलुकमा एउटा कल कारखाना खुलेन? किन मुलुकका जमिनहरू बाजा भए? किन नेताहरूका घरमा कोठा भरिभरि पैसा भेटिए, रियल पैसा भेटिए? देउपाजीले त भन्दै हुनुहुन्थ्यो एआईको भन्नुहुन्थ्यो, जबकि झोला भरिभरि पैसा लिएर निक्लिने मान्छे भेटेको मैले। त्यसो भएको हुनाले भ्रष्टाचार भयो, कुशासन भयो, मुलुकले निकास नपाउने भएको हुनाले उनीहरूकै कुशासन, उनीहरूकै भ्रष्टाचार, उनीहरूकै निकम्बापनको कारणबाट 23 गते जन्मियो विद्रोह जन्मियो।
विद्रोह।
र यो विद्रोह कहिल्यै पनि सेलाउँदैन जबसम्म यो संविधान जाँदैन, जबसम्म भ्रष्टाचारीहरू कोचिँदैनन्। नेपाली जनतालाई चुसेर आफू अरबपति र खरबपति बन्ने हो। यो कुरो प्रष्ट नेपालभरि रहेका सबै दाजुभाइ दिदीबहिनीले देखे, बुझे र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीले बुझे र विदेशी राष्ट्रहरूले पनि बुझ्यो। Nepal is most corrupted country भनेर ट्रान्सप्यारेन्सी इन्टरनेसनलले नि भन्यो।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व एवं राजनीतिक विश्लेषक डाक्टर प्रोफेसर राम उप्रेती हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, राम्रो छ, ठिक छ।
सेना 81 सडकमा निस्किसकेको छ, विशेष गरी त सरकारले सेना परिचालन गरिसकेको छ। अहिले जेनजी आन्दोलन पश्चात देश सङ्क्रमणकालीन अवस्थामा छ कि चुनाव हुन त 3 महिना अझै बाँकी नै छ, किन सेना परिचालन भयो?
23 गतेदेखि नै मुलुक एक किसिमले भन्नुहुन्छ भने सङ्कटमा छ र 23 गते जुन घटना घट्यो, विश्वको इतिहासमा त्यस्तो नरसंहार विद्यार्थी भाइ बहिनीहरू मारिएका थिएनन्, निहत्था भाइ बहिनीहरू। माग चाहिँ उनीहरूको के थियो भने सोसियल सामाजिक सञ्जाल चलाउन देऊ, भ्रष्टाचार नगरिदेऊ मात्रै भनेका थिए। त्यहाँदेखि अहिलेसम्म फागुन 21सम्म र त्यहाँदेखि उतासम्म पनि धेरै कुरामा मुलुक सङ्कटमा जाँदैछ, तर मुलुकले निकास पनि पाउँदैछ। फेरि दुईटै कुरा छन् यहाँ। अहिले चाहिँ कस्तो अवस्था हो भने बच्चालाई आमाले आफ्नो कोखमा, आफ्नो पेटमा भनौँ न, आफ्नो अब कोख आएर मेरो कोखबाट जन्मेको भन्छन्, कोख भन्छ हामी मेडिकल भाषामा चाहिँ, अब युटेरसमा बस्ने हो बच्चा। 9 महिना भएपछि प्रसव पीडाबाट मात्रै बच्चा जन्मिन्छ। अनि नेपाल अहिले प्रसव पीडामा छ, सन्तानभित्र छ र सन्तानको जन्म भइसकेपछि निकास पाउँछ मुलुकले। यो मुलुकका अति सुन्दर दिन छन्, किनभने यो मुलुक विश्वको सबैभन्दा धनी मुलुक हो। किनभने यहाँ युरेनियमदेखि लिएर रुबीदेखि लिएर अन्य सबै खनिज पदार्थहरू नेपाल आमाको काखमा र कोखमा छन्। ती एक्सप्लोर हुन्छन्, ती निकालिन्छन्, त्यसबाट हामी धनी हुन्छौँ, जडीबुटीबाट धनी हुन्छौँ, जल सम्पदाको राम्रो सहयोग सदुपयोगबाट, पर्यटनबाट, जेबाट पनि हामी धनी हुन्छौँ। अर्को कुरो, अहिले रहेका बाहिर गएका व्यवस्थाले, यो व्यवस्थाले मुलुकमा काम गर्न नदिएर, रोजगारी नदिएर विदेशमा जान विवश हाम्रा सबै युवाहरूको हातमा अहिले सिप छ। कोही फ्याक्ट्रीमा काम गर्दैछन्, कोही बाटोमा काम गर्दैछन्, कोही अन्य विभिन्न ठाउँमा कृषिमा लगायतका काम गर्दैछन् र उनीहरू आए भने उनीहरूले फ्याक्ट्री सेटअप गर्न पनि सक्छन्, बाटोघाटो घर निर्माण गर्न पनि सक्छन्, कृषिमय मुलुक बनाउन सक्छन्। त्यस्ता दिन आउँदैछन्।
भने जस्तो अब डाक्टर साहब, अब अहिलेको अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकारले अरू म जान्दिनँ, मेरो काम चुनाव मात्रै हो भनेर अघि बढेको देखिन्छ।
हजुर हजुर
सम्भवतः अब त्यही तयारीको लागि सेना परिचालन गर्दै गर्दा सेनाको बलमा चुनाव गराएर जेनजीहरूलाई ओझेलमा पारेर पछिल्लो समय त जेनजीहरूलाई बालुवाटार सिंहदरबार छिर्न पनि निषेध छ, खेदिएका छन्, गलत्याएर निकालेका छन् भनेपछि त्यो चुनाव भएर पनि केही परिवर्तन हुन्छ, देशले शान्ति पाउला जेनजीहरूलाई ओझेलमा पारेर?
हजुर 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 हजुर। जबसम्म यो लादिएको संविधान, हामी भन्छौँ 12 बुँदे अन्तर्गत अन्तै लेखिएको संविधान बाँचिरहन्छ, तबसम्म मुलुक अधोगतिमा जान्छ। भिजिट भिसामा हाम्रा युवाहरू बिक्री हुन्छन्, बेरोजगार भएर व्यवस्थाका कारणबाट बाहिर जान्छन्। त्यसकारण 23 गते यस मुलुकका हाम्रा होनहार भाइ बहिनीहरूले, जेनजीहरूले त्यो संविधानलाई कुल्चे, त्यत्रो शहीद बने, त्यो शहीदको रगतमा टेकेर सुशीला कार्की म्याडम प्रधानमन्त्री बन्नुभयो। उहाँ चाहिँ कानुनको पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले, गृहमन्त्री पनि कानुन क्षेत्रको मान्छे भएको हुनाले संविधानमा संशोधन गर्नुपर्थ्यो, अन्तरिम संविधान जारी गरेर मात्रै कुर्सीमा बस्नु पर्थ्यो र जिन्जीको मागहरू पुरा गर्नु पर्थ्यो। त्यसो गर्नु भएन। जेनजीमाथि ठुलो षड्यन्त्र गर्नुभयो। यता ओल्लो कोठामा प्रचण्डजी हुनुहुन्थ्यो अरे, 45 मिनट सम्माननीय राष्ट्रपति हराउनु भयो र दलहरूसँग चाहिँ कुरा गर्दै अनि उहाँले भन्नुभयो मैले बहुत जुक्ति मिलाएर संविधान बचाएँ भन्नुभयो। विगत यही संविधान 30-35 वर्षदेखि यही संविधान छ मुलुकमा। किन मुलुक युवा विहीन भए? किन मुलुकमा एउटा कल कारखाना खुलेन? किन मुलुकका जमिनहरू बाजा भए? किन नेताहरूका घरमा कोठा भरिभरि पैसा भेटिए, रियल पैसा भेटिए? देउपाजीले त भन्दै हुनुहुन्थ्यो एआईको भन्नुहुन्थ्यो, जबकि झोला भरिभरि पैसा लिएर निक्लिने मान्छे भेटेको मैले। त्यसो भएको हुनाले भ्रष्टाचार भयो, कुशासन भयो, मुलुकले निकास नपाउने भएको हुनाले उनीहरूकै कुशासन, उनीहरूकै भ्रष्टाचार, उनीहरूकै निकम्बापनको कारणबाट 23 गते जन्मियो विद्रोह जन्मियो।
विद्रोह।
र यो विद्रोह कहिल्यै पनि सेलाउँदैन जबसम्म यो संविधान जाँदैन, जबसम्म भ्रष्टाचारीहरू कोचिँदैनन्। किनभने अब हेर्नु है, अब तपाईँले मलाई सोध्नुभयो भ्रष्ट, म पनि केही सुरक्षा निकायहरूका अब अलिक तल्लो लेभलका प्रहरी जवानहरूदेखि लिएर अब सेनाका सबैसँग मेरो कुराकानी हुन्छ। यहाँ 6-7 लेयरमा भ्रष्टाचार हुँदो रहेछ, तह रहेछ भ्रष्टाचारको। भ्रष्टाचारको तह नम्बर 1 त अदालत रहेछ। अदालत उहाँहरू पैसा खाएर मात्रै निसाफ दिनु हुँदो रहेछ। केही केही अपवाददेखि बाहेक, यो मैले लगाएको आरोप होइन, वरिष्ठ अधिवक्ता शम्भु थापाले नै भन्नुभएको भएपछि अथेन्टिक कुरो भयो, अरूले पनि भन्छन्। त्यसै गरेर अदालत त भ्रष्ट भइ नै गयो। अब यहाँ कस्तो पनि हुँदो रहेछ भने अब त्यस्तै गरेर भ्रष्टाचार अदालतबाट, ब्युरोक्रेसीबाट, नेताहरू त भ्रष्ट हुने नै भए, देउपाको, दीपकको लगायत अरू पनि हिजो चप्पल पड्काएर यहाँ बस्ने, जनताको मुक्तिको लागि काम गर्छौँ भन्नेहरू आलिसान महल पजेरो र प्राडो, विदेशमा पैसा, अब नेपो बेबिजको कुरा देखिहालेकै हो हामीले। भनेपछि उहाँहरूको मुख्य उद्देश्य भनेको नेपाली जनतालाई चुसेर आफू अरबपति र खरबपति बन्ने हो। यो कुरो प्रष्ट नेपालभरि रहेका सबै दाजुभाइ दिदीबहिनीले देखे, बुझे र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीले बुझे र विदेशी राष्ट्रहरूले पनि बुझ्यो, Nepal is most corrupted country भनेर ट्रान्सप्यारेन्सी इन्टरनेसनलले नि भन्यो। त्यसकारण यो तोड्नुपर्छ। अब हेर्नु, एउटा तपाईँलाई म इक्जाम्पल दिउँ। म केही प्रहरीका जवानहरूसँग मेरो भेट भएको थियो, रुँदै भने हौ उनीहरूले मलाई, उनीहरूलाई यो रासन सासन के के भनेर 23,600 रुपियाँ पाउँदा रहेछन्, रासन भत्ता के के भनेर उनीहरूले एउटा पाउँदा रहेछन् क्या।
रासन भत्ता,
23,600 उनीहरूकै हातमा हालिदिए हुन्थ्यो नि, तर त्यसो गर्दा रहन्छन्। माथिका हाकिमहरूले चाहिँ के गर्दा रहेछन् भने, अनि अब ब्याग किन्नु पर्यो, उनीहरूले भिर्ने ब्याग, जुत्ता किन्नु पर्यो, केही किन्नु पर्यो, कपडै किन्नु पर्यो लगाउने, युनिफर्महरू होइन, उनीहरूलाई किन्न नदिने, 23,000 मध्येबाट उहाँहरूले आफै किनिदिने होइन।
युनिफर्महरू।
एउटा 400को झोला फ्याँकिदियो, 400का जुत्ता फ्याँकिदियो, अनि 4-5 हजारमा पुर्याएर बाँकी पैसा चाहिँ कप्ल्याक्कै।
ओहो,
प्रहरी जवान त धुरु धुरु रोकाएर छन्। एक अर्को कुरो, अब कसैलाई प्रहरीले पक्रियो, कुनै अपराधीलाई अथवा कुनै केसमा पक्रियो, पक्रेपछि उनीहरूले 25 दिन कतिसम्ममा अदालतमा बुझाउनु पर्छ अरे, 24 दिनमा बुझाउनु पर्छ।
24 दिन।
उनीहरूले बुझाउँछन्, कति गरेर ल्याएर बुझाउँछन्। त्यहाँ पुगिसकेपछि अदालतले कति दिन चाहिँ राख्ने त, एउटा टुङ्गो त होला नि, 12 वर्षपछि फैसला गरिदिने हो कि, अनि 12 वर्षसम्म चाहिँ केही नगरिदिने, अनि 12 वर्षपछि फैसला दिँदा सफाइ उसले पायो भने उसको यो 12 वर्षको समय अवधिको क्षतिपूर्ति चाहिँ कसरी हुन्छ? अदालतमा गइसकेपछि यति दिनभित्रमा यसको फैसला हुन्छ, जेलमा बसे जेलमा, निर्दोष भए सफाइ पाए बाहिर हुनुपर्छ कि पर्दैन? त्यस्तो हुँदो रहेछ। कसैलाई मतलब कसैलाई मुद्दै नचल्ने केस पारेर राखिदियो, मुद्दा नचल्ने भनेर राखेपछि त जति राखे पनि भयो, ए प्रमाण जुटाएपछि मात्रै फैसला गर्ने भनेर प्रमाण जुटाउने भनेर राखिदिँदा रहेछन्। त्यो प्रमाण कहिले जुट्ता पनि जुट्दैन। अदालतमा सुधार गर्नुपर्ने कुरा धेरै रहेछन्। अब हेर्नु, समयले नै जन्माउँछ होला। मैले चाहेको चाहिँ के थियो भने हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू, गोपी हमालहरू, रवि लामिछानेहरू, अब भ्रष्टाचार विरोधी कुरा गर्दै गरे हुनाले दुर्गा परसाईहरू, अरू स्वतन्त्र नागरिकहरू, देशप्रेमीहरू सबै एकजुट भएर चुनावमा चुनावी सहकार्य गरेर चुनावमा जितेर विगत 30-35 देखि यही संविधानमा टेकेर नेपाली जनता चुस्नेहरूलाई बढार्नु पर्थ्यो, त्यस्तो ठानेका थिएँ। तर अब कुलमानजीको बेग्लै पार्टी भयो, हर्क साम्पाङको बेग्लै पार्टी, घरै पछि पार्टी भए। ल भइगयो। हर्क साम्पाङजीकै कुराबाट म सुरु गर्छु, पूर्वबाट आउन। उहाँ पाथिभरा देवीमा पुग्नु भएको छ। पाथिभरा देवीमा गएर उहाँले कसम खानुभयो, म जीवनमा भ्रष्टाचार गर्दिनँ भनेर। एउटा जनजातिको छोरो, फेरि विशेष गरी यो अब राईहरू, अब लिम्बूहरू, यो जातले पाथिभरा देवीलाई विशेष आफ्नो कुलदेवी जस्तो गरेर मान्छन्। त्यहाँ गएर कसम खाएको छ। सार्वजनिक रूपमा के भनेको छ भने भ्रष्टाचारी मैले गरेँ भने मलाई पाता कस्नु भनेको छ जनतालाई। त्यसकारण अस्तिको दिन त्यो बेलामा जुन बेला जिन्जीको माग पुरा हुनेवाला थियो त्यो बेलामा हर्क साम्पाङहरू जस्तो मान्छे कि गृह कि प्रधानमन्त्री नि पाएको भए हुने रहेछ भन्ने लाग्यो। किनभने एउटा दह्रो मान्छे नभइकन भ्रष्टाचारको जालो तोडिँदैन। जनताले साथ दिन्छन्, जिन्जीले साथ दिन्छन्, अरू जेनेरेसनका सबैले भ्रष्टाचार विरोधी कुरामा साथ दिन्छन्। तर भ्रष्टाचार तोड्ने चाहिँ कसले? सुशीला म्याडमका अहिले कुराहरू आइराखेका छन्।
होइन, जस्तो अब यहाँ त अहिले जस्तो जेनजीहरूलाई थुन्ने, बालुवाटार इन्ट्री नदिने, जवाब पक्रिने चलखेल भइरहँदा बालुवाटारतिर त 1 to 1 Sushila Karki त एमालेसँग वार्ता गरे,
हजुर हजुर, ओ हो सुन्नु,
उहाँलाई त पार्टी नै राइज गराउनु छ।
ओ हो, उहाँलाई चाहिँ यो संविधान जोगाउनु छ, रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपतिज्यूलाई संविधान जोगाउनु छ, दल विशेषलाई फेरि उकासेर अब चुनाव गराएर तिनै दलले त जित्छन्। जिन्जीको त अहिले पार्टी सार्टी कता के भन्ने छ, अब जिन्जीबाट भन्दा पनि यिनीहरू नै मिल्छन्, यिनीहरू नै सत्तामा आउँछन् र अर्को 35 वर्षसम्म फेरि देश लुट्छन्। यो कुरो प्रष्ट हो।
होइन, गोप्य रूपमा जस्तो एमालेका नेताहरूले सुशीला कार्कीलाई थ्रेट गरेर बालुवाटार मिटिङमा हाम्रा अध्यक्षलाई किन स्थान हद लगाएको, किन गुन्डुमाथि अब एउटा बस्न बाध्य बनाएको भन्दै गर्दा सुशीला कार्कीले अब समय आउँदैछ, बिस्तारै मिल्दै जान्छ भन्ने एउटा त्यो स्थान हद हटाएर चुनावमा जाने माहौल बनाइदिँदैछिन् भन्ने सुनिएको छ, कसरी लिनुभएको छ?
हजुर, मलाई चाहिँ के लाग्छ भने त्यही दिन नै जुन दिनमा कुर्सीमा बस्नु भएको थियो, प्रमाण सर्माण सबै मान्छे मारेको ती छ, गोली हान्ने ती छन्, अर्डर दिने ती छन्, च्याप्प समातेर ल्याएर छानबिन गर्नु पर्थ्यो। भ्रष्टाचारीहरूलाई भटाभट उहाँले नि भनेको 5 दिनमा तह लाउन सकिन्छ भन्नुहुन्थ्यो, त्यसो गर्नु पर्थ्यो। तर उहाँ कुर्सीमा पुगेपछि पुरै परिवर्तन हुनुभयो। उहाँ अनि के भन्न थाल्नुभयो भने जिन्जीको मागपट्टि होइन, म चुनाव गराउन आएको, मलाई जे भनेको छ त्यही गर्छु, अर्थोक गर्दिनँ भन्नुभयो। तपाईँलाई चुनाव गरा भनेर कसले भनेको थियो? 84मा त इलेक्सन भइहाल्थ्यो नि, मध्यावधि चुनाव नेपाली जनताले खोजेकै छैन, किन चुनावपट्टि मुलुक धकेल्नुभयो? किन त्यही संविधान बचाउनु भयो? तपाईँले जुन जिन्जीको रगतमा टेकेर ती जिन्जीले त्यो संविधान टेकेको, त्यो संविधान भएन भनेर उनीहरू कार्यकारी प्रधानमन्त्री प्रादेशिक संरचना हटाउने, भ्रष्टाचार नगर्ने कुरा थिए त्यहाँ, त्यसो त गर्नु भएन, त्यही संविधान टेक्नुभयो। त्यसपछि धोका दिएको हुनाले अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीको बारेमा खोजी नीति भयो। हुँदाखेरि त वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतले के भन्नुभयो भने सर्दु खोला भन्ने छ उतापट्टि, भूमाफियाहरूको कब्जामा परेको जग्गामा उहाँको फैसला हेर्नु तपाईँहरूले, नम्बर 1। नम्बर 2, अब अझै अगाडि खोज्दै जाँदाखेरि जुन बेलामा प्लेन हाइज्याक भएको थियो, त्यो प्लेन हाइज्याक गर्दाखेरि उहाँको श्रीमानले बेग्लै पैसा आफ्नो सुटकेसमा हाल्नु भएको रहेछ।
ओहो,
अनि पछि थाहा पाएर सुटकेस खोल्दा पैसा भेटियो। त्यो अपहरणकारी मध्येकै अर्कोले भन्नुभएको सामाजिक सञ्जालमा, त्यो मैले सेभ गरेर राखेको छु। भनेपछि त्यसरी हाइज्याक गरेको पैसा सिधै पार्टीलाई दिनुपर्ने, बिपीलाई अथवा गिरिजाबाबु कसलाई दिनु पर्थ्यो, कसले भनेर हाइज्याक गरेको हो त्यहाँ बुझाउनु पर्थ्यो। तर सर्टेन पैसा बुझ्नलाई चाहिँ सुशीला म्याडम पुग्नु भएको रहेछ त्यहाँ, अनि सुटकेसमा पैसा हालिसकेका रहेछ, शङ्का लागेर खोज्दा पैसा भेटियो। भनेपछि पैसामा लोभी हुनुहुँदो रहेछ भन्ने कुरो त्यहाँ देखियो।
होइन, अहिलेको घरमा पनि 3 आना त सरकारी जग्गा अतिक्रमण गरेको देखियो।
हो, म त्यसको बारेमा पनि म आउँछु। अब पैसामा ग्रिडी मान्छे रहेछन् भन्ने त देखियो। अब उहाँहरूकै हातमा अहिले मुलुकको बागडोर छ, सबै राज्य सत्ता छ, ढिकुटी छ। भनेपछि यिनीहरूले एक पैसा तलमाथि नगरिकन बस्लान् भन्ने कुरामा हामीलाई शङ्का चाहिँ उत्पन्न भएको छ, शङ्का उत्पन्न भएको छ। अब 4 महिना टाइम चाहिँ यही बेला हो तर मार्ने भनेर चुसेको चुसै गर्दै हुनुहुन्छ कि, किनभने उहाँहरूले जिन्जीको मागपट्टि जानु भएन, बरु जिन्जीहरूलाई नै दुःख दिनपट्टि चाहिँ लाग्नुभयो। हो, कोही घुसपेट गरेर तोडफोड गरेको आगजनी भएको भए उनीहरूलाई पक्रिनु, एउटा कानुनी दायरामा ल्याउनु एउटा कुरा हो। तर 24 गते जन्मिने नै थिएन, 23 गते नभएको भए
भने यता क्रान्तिकारीहरू होइन, जसले एउटा विद्रोह गरे, भ्रष्ट तानाशाही शासकहरूलाई लखेटे, उनीहरू बार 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 ज्यान बचाए, तर तिनै क्रान्तिकारी योद्धाहरू, परिवर्तनका संवाहकहरू थुनिने, भ्रष्टाचारी देशद्रोही गद्दारहरू चाहिँ
ज्यान बचाएर भाग्नु पर्यो। हजुर, ज्यान मार्नेहरू, बच्चालाई टाउकामा र छातीमा गोली हानेर मार्नेहरू, माइती घरमा ती शहीद परिवारका फोटो टाँसेर रुँदै गरेको हेर्नु न। अहिले
कसैका आँखा गुमेका छन्, कसैका खुट्टा गुमेका छन्,
कसैका आँखा गुम्या छन्, कोही घाइते भएका छन्, कोही कहाँ कोही कहाँ, आमाको काख रित्तिएको छ, त्यो माइती घरमा त्यो फोटो टाँसेर त्यो शहीद परिवारका मानिसहरू रोएको देख्दाखेरि मेरो मुटुमा भक्कानो परेको थियो।
कुनै आमाको
निर्दोष स्कुलका भाइ बहिनीहरू मारिएको छ र यो उनीहरूको भ्रष्टाचार नगरिदेऊ, सुशासन ल्याइदेऊ भनेको छ। त्यो संविधानले काम गरेन भनेको हो। त्यही संविधान जोगाउन फेरि तिनै दललाई ल्याएर अरू मुलुक चुस्न, किनभने सुशीला म्याडमको काङ्ग्रेसको पृष्ठभूमि हो भन्ने कुरो बुझियो। सर्दु खोलादेखि प्लेन हाइज्याक गरेको बेलामा सुटकेसमा राखेको पैसाको कुरो पनि बुझियो। भनेपछि सिधै उहाँले धोका दिनुभयो नेपाली जनतालाई, जिन्जीलाई त्यसरी धोका दिनु हुने थिएन। उहाँ नैतिक बान देखिनु भएन, किनभने उहाँले नि के भन्नुभएको थियो भने 23 गतेका घटना घटाउनेहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई समातेर कठघरामा उभ्याउनु पर्छ भन्ने उहाँ नै हो।
अहिले त दोष पनि लाउन्न, उहाँसँग निषेध पनि छैन, पनि छैन भन्नु,
हो, कुर्सीमा पुगेपछि म उहाँहरूलाई केही दोष लाउँदिनँ भन्नुभयो, म नराम्रो भन्न चाहन्न भन्नुभयो।
नराम्रो भन्न चाहन्न।
अब अर्को पनि एउटा भिडियो निक्लियो, एउटा कोठा विशेषमा बसेर गृहमन्त्री र अहिलेका प्रधानमन्त्री लगायत अरू को को थिए,
होइन, गृहमन्त्रीले त स्वीकार्नुभयो त्यो बोलेको मैले हो, नराम्रो चाहिँ बोलेको होइन मैले भनिसक्नुभयो हिजो।
हजुर हो, भनेपछि कोठामा बसेर भित्रभित्रै जिन्जीलाई उकास्ने काम त उहाँहरूले गरेको थियो होला नि। अनि बाटामा उफ्रिएर बाटैमा गएर जिन्जीलाई उकास्ने काम प्रधानमन्त्रीले गरेको भिडियो त छ त। एकातिर उठाउन लगाइदिने, उराल्ने, अनि भाइ बहिनीहरू उरालिए, उरालिएपछि भोलिपल्ट त्यत्रो म्यासाकार भयो। म्यासाकार भए पनि उनीहरूले पनि छोडेनन्। उनीहरूले नछोडिसकेपछि हेलिकप्टर भागो, त्यो त मर्नु पर्थ्यो, त्यो भागो भागो भागो, त्यो घरमा आगो लाग्यो, मान्छे त परेन होला है भनेर कोठामा बसेर
शेख हसिना जस्तै भाग्यो अझ, होइन?
त्यस्तै भागो भनेर, भागो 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 भनेर त्यसरी उहाँले चाहिँ गेम खेल्नु भएको रहेछ। अनि कुर्सीमा पुग्नु भएको रहेछ, प्रधानमन्त्री हुनुभएको रहेछ।
होइन, जस्तो हिजो गृहमन्त्रीको त्यो अभिव्यक्ति, त्यो आवाज, त्यो भिडियोमा हाम्रै हो, म बोलेको हो भन्दै गर्दा, तर मैले गलत बोलेको थिइनँ भन्दै गर्दा प्रधानमन्त्रीले चाहिँ गलत बोलेको हो भन्ने त एउटा काफी भयो नि त, होइन?
होइन, त्यसलाई किन भाग्न, त्यसलाई त मार्नुपर्ने होइन र भन्ने अभिव्यक्ति छ उहाँको।
त्यही त।
भनेपछि उकासेको त उहाँले रहेछ, त्यो घटना घटाएको उहाँले रहेछ भन्ने कुरो बुझियो। त्यसकारण जिन्जीको माग पनि पुरा नगरेको, जिन्जीलाई धोका पनि दिएको हुनाले मलाई लाग्छ जिन्जीले उहाँलाई कुर्सीमा सुविस्ताले बस्न पनि दिँदैनन्। जिन्जीले को माग के छ भने जबसम्म तात्कालीन अपराधीहरू भ्रष्टाचारीहरू पकडा पर्दैनन् फागुन 21 गते चुनाव हुन दिँदैनौ, मर्नु परे मर्छौँ भनेर च्यालेन्ज गरे।
तर अब पक्राउ पर्छन् जस्तो त देखिएन। अब त्यो छानबिन समिति जाँच आयोग यत्रो टाइम भइसक्यो, केही एक्सन लिएको छैन हिजो।
सुशीला मेडा होइन, यसो छ,
ओली र लेखकहरूलाई बयानमै नबोलाउने तयारी। अब स्थान हद छोडेपछि त ओली स्वयं चुनावमा उभिएर जान्छन्, होइन?
होइन, यसो छ, अहिले त्यो छानबिन आयोगको म्याद सकिएको छैन, केही दिन बाँकी नै छ। छानबिन आयोगकै तर्फबाट गौरीबहादुर कार्की लगायतले के भन्नुभएको छ भने हामी तात्कालीन अथवा निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायतका मान्छेहरूलाई बयानमा उपस्थित गराउँछौँ, बोलाउँछौँ, आएनन् भने सरकारको सहयोग लिएर पक्रेर लिएर भए पनि बयान गराउँछौँ भन्नुभएको छ। त्यसपछि उहाँहरूको प्रतिवेदन सार्वजनिक होला। प्रतिवेदन सार्वजनिक भइसकेपछि अपराधी तोकिन्छन् होला। अपराधी तोकिसकेपछि पनि सुशीला म्याडमले र गृहमन्त्रीले काम गरिदिनु भएन, पक्रिनु भएन, काना तेल हालेर बस्नुभयो, दलकै पछाडि चाकडीमा हिँडेको कुरो भेटियो भने जिन्जीले के भनेका छन् भने रमेश लेखकलाई र केपी ओलीलाई अलि पछि, पहिला चाहिँ गृहमन्त्रीलाई र सुशीला कार्कीलाई चाहिँ मुन्ट्याउँछौँ हामीहरू, कारबाही चाहिँ त्यहाँबाट सुरु गर्छौँ भनेर च्यालेन्ज गरेका छन्।
ओहो, अहिलेका गृहमन्त्री प्रधानमन्त्रीमाथि एक्सनमा उत्रिन्छन् जेन माग पुरा भएन भने।
पहिला उनीहरूलाई उत्रेर माग पुरा भएन भने 5 मिनट भाग्ने मौका पनि दिँदैनौँ भनेका छन् जिन्जीले।
ओहो,
यो त सामाजिक सञ्जालमा आएको कुरो मात्रै भनेको मैले।
होइन, त्यो सुदन गुरुङले पनि हिजो स्ट्याटस लेखे, उनले गृहमन्त्रीलाई पनि एउटा च्यालेन्ज दिएका छन् होइन, एउटा विद्यार्थीहरूको रगतले लतपतिएको कुर्सीमा बसेर होइन हत्याराहरूले शिर ठाडो बनाएर हाँस्दै गरेको हेर्न लाज छैन गृहमन्त्रीज्यू
हजुर हजुर हजुर, हो, लाज हुनुपर्ने हो, लाज हुनुपर्ने हो।
भनिदिए नि त हिजो।
सुदन गुरुङले भनेको एकदम ठिक छ। त्यो बालबालिकाहरूको रगतमा टेकेर कुर्सीमा पुग्नु अनि हत्यारा नखोज्नु अनि तिनै जिन्जीलाई चाहिँ उपेक्षा गर्नु, खिसी टिटौरी गर्नु अनि तिनीहरूलाई चाहिँ खुल्ला छोडिदिनु, यो सिरियस कुरा छ। जीवनको उत्तरार्धमा हुनुहुन्छ, तपाईँलाई कुर्सीमा पुगेका दिन कानुन पनि बुझेको मान्छे अब कानुनी परिबन्ध मिलाएर भ्रष्टाचारीलाई र हत्याराहरूलाई कारवाही गरेर मुलुक एउटा सुशासनपट्टि लगाउनु होला भनेर आमाको दर्जा दिएका थिए।
जेनजीहरूले आमा मात्रै होइन राष्ट्रिय आमाको नाभि थमाएका थिए, खुट्टा ढोगेका थिए।
राष्ट्रिय आमा भन्दै खुट्टासम्म ढोगेका थिए। तिनै जिन्जीले अहिले के भन्छन् भने आमा त आमा, सौतिनी आमा पो परिछन्, यी त बोक्सी आमा पो परिछन्, तिनै भाइ बहिनीको रगत चुस्ने बोक्सी आमा परिछन् भनेर तिनै जिन्जीले भनेको सुने मैले।
ओहो, धेरैले त भन्दैछन् सारी लगाएकै केपी ओली
हो, त्यसो पनि भन्दैछन्।
त्यही पथमा हिँडिन् संलग्न गृहमन्त्रीले भन्छन्, सत्यता छ त यसमा?
हो, त्यसो भएको हुनाले अब त्यही देखिएन त, उहाँको व्यवहारले त त्यही कुरा प्रमाणित हुँदै गयो। अब त्यसो भएको हुनाले जिन्जी मात्रै रिसाएका छैनन्, सबै देशभरिका नागरिक रिसाएका छन्। उहाँलाई कुर्सीमा पुर्याउनको लागि, उहाँलाई चाहिँ गृहमन्त्रीमा पुर्याउनको लागि 76जना मान्छेको बलिदानी भएको होइन, सयौँ मान्छे घाइते भएका होइनन्, अरबौँ र खरबौँको मुलुकको क्षति भएको होइन, परिवर्तनको लागि भएको थियो। परिवर्तन उहाँले रोक्न सक्नुहुन्न। फागुन 21 गतेसम्म उहाँको कुर्सी बचिरहन्छ कि रहँदैन हेरौँ।
होइन, अहिले अब जेनजीदेखि हरेक नागरिकहरू गृहमन्त्री हराएको सूचना भन्छन्।
हजुर, होइन हो नि, गृहमन्त्री खोइ त, गृहमन्त्रीले काम गरेको नदेखेपछि त हराएको देखियो हो। त्यसो भएको हुनाले तर अहिले एउटा कुरा मलाई चाहिँ राम्रो लागेको र मुलुकलाई चाहिँ सकारात्मक भएको कुरा भन्छु ल।
भन्नुहोस्।
यिनै दल विशेषको कुशासनले गर्दा, भ्रष्टाचार, नातावाद, कृपावाद भएको कारणले गर्दा यी नेताहरूबाट मुलुकको लिडरसिप पनि हुँदो रहेन रहेछ, त्यो क्षमता पनि हुँदो रहेन रहेछ। मुलुकमा अभिभावकको रूपमा राज संस्था, संवैधानिक राज संस्था हामीले खोजेका थियौँ। अब हुँदा हुँदा आएर सक्रिय राजतन्त्रपट्टि मुलुक गइसक्यो।
होइन, यसमा अहिले हामी एकछिनमा जोडिन्छौँ।
हजुर
जस्तो हिजो गृहमन्त्रीले के बोल्नुभयो भने जेनजी आन्दोलन पछाडिका ती हतियारको जुन न्युजहरू आएको छ नि, प्रहरीहरू सुरक्षाकर्मीहरूको कोही जलेर सिद्धिए, कोही खोलाले बगाए भनेर प्रचण्डले त्यो जनयुद्धकालमा शान्ति सम्झौतामा हतियार बुझाउँदा खोलाले बगायो भने जस्तो पन्सिने भयो।
हजुर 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 हजुर,
बागमतीले बन्दुक बगाउँछ र काठमाडौँमा कागज बगाउँदैन।
हो होइन, यिनीहरूले यहाँ हेर्नु है, यिनीहरूले कुशासन गरेको कारणबाट अदालतले टाइममा फैसला नदिने, मान्छेलाई अल्झाएर राखिदिने र पकडा परेपछि ल जघन्य अपराध गरेको मान्छेहरू धेरै बस्नु पर्ला, तर अन्य खालका मानिसहरूलाई अदालतले पक्रेर पुलिसले ल्याएर बुझाएपछि फैसला गर्ने एउटा समय सीमा तोक्नुपर्छ कि पर्दैन? खोइ सीमा अदालतको मर्जीमा 12 वर्ष 15 वर्ष पनि राख्न सक्दा रहेछन्।
होइन, त अब त्यो हतियार खोलाले बगायो भने त गृह प्रहरी प्रशासनले खोज्नु पर्दैन, बगाएको भए।
अब सुन्नु, त्यसो गरेको कारणले अदालत जलाइयो। सिंहदरबारबाट मुलुकले सुशासन भेटेन, करप्सन मात्रै भेटो, सिंहदरबार डढाए जनताले। त्यसरी बुझौँ। अब पुलिस प्रशासनहरूले पनि जनतालाई जसरी गर्नुपर्ने त्यो नगरेको कारणले खोलामा नाङ्गे झार पारेर खेदे जनताले। पुलिससँग पनि रिसाएका छन् जनता, अदालतसँग पनि रिसाएका छन्, ब्युरोक्रेसीसँग पनि रिसाएका छन्, नेता विशेषलाई त भेट्नै हुँदैन।
त्यसकारण यो सबै कुरा सँगाल्नको लागि अर्को वैकल्पिक व्यवस्था हुनु पर्यो, संविधानमा संशोधन हुनु पर्यो। संविधान अहिलेको सुशीला कार्की म्याडम, तपाईँ कुन नैतिकताले त्यो कुर्सीमा बस्नुभयो? अहिलेको संविधान तपाईँले मानेर राष्ट्रपतिबाट तपाईँले कसम खानुभयो। तपाईँ सांसद हो, तपाईँ संसदीय दलको नेता हो, तपाईँ पूर्व प्रधानमन्त्री भएको मान्छेलाई, पूर्व प्रधान न्यायाधीश भएको मान्छेलाई त्यही संविधानमा बसेर शपथ ग्रहण गर्न लाज लागेन?
पूर्व प्रधान न्यायाधीश त्यो पनि आफै साइन गरेको रहेछ होइन? त्यो पूर्व प्रधान न्यायाधीशहरूले उच्च तहमा जान पाएन।
हो। अब सुन्नु, उहाँ कतिसम्म अनैतिक हुनुहुँदो रहेछ भने पूर्व प्रधान न्यायाधीश भएको मान्छेले मानव अधिकारदेखि बाहेक अन्त जान पाउँदैन भनेर उहाँले नि हस्ताक्षर गरेको भनेपछि तपाईँ किन यही संविधान अन्तर्गत प्रधानमन्त्री बनेर राष्ट्रपतिबाट शपथ खानुभयो? तपाईँलाई शपथ खानै मिल्दैन, तपाईँले शपथ खाएको नै असंवैधानिक भयो। त्यसकारण तपाईँलाई त्यो कुर्सीमा बस्ने एक मिनट बस्ने पनि नैतिक अधिकार छैन। हो, क्रान्ति भयो, आन्दोलन भयो, विद्रोह भयो, त्यसबाट जन्मेर तपाईँ प्रधानमन्त्री भएको भए संविधानमा संशोधन गर्नु पर्थ्यो, अन्तरिम संविधान जारी गरेर मात्रै तपाईँ कुर्सीमा बस्नु पर्थ्यो। तपाईँले त्यसो गर्नु भएन। नेपाली नागरिकले तपाईँको राजीनामा मागे, कुर्सी छोड्नुहोस्। जिन्जी फेरि अर्को विद्रोहमा आयो भने उनीहरूले भनिसके